राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराध आरोपमा कास्की जिल्ला अदालतले आदेशपछि 65 लाख धरौटीमा रिहा भएका छन्। 65 लाख धरौटी बुझाएर रिहा भएका रवि शुक्रबार काठमाडौं जिल्ला अदालतमा उपस्थित हुने कागज गरेर रिहा भएका थिए। तर उनले शुक्रबार अदालत उपस्थित हुने विषयलाई आइतबारका लागि धकेलिदिएका छन्। यस्तोमा रविले पोखराबाट काठमाडौँ आउँदा सडक मार्ग रोज्नुलाई कारण भएको रासोपाले दावी गरेको छ। तर रविले किन शुक्रबार उपस्थित हुने विषयलाई किन प्राथमिकतामा राखेनन् भन्ने विषयमा भने विभिन्न टिप्पणी चलिरहेका छन्। रवि आइतबार अदालत जाने। रवि लामिछाने अब आइतबार मात्रै अदालतमा हाजिर हुनेछन्। पोखरासँगै रवि विरुद्ध काठमाडौँमा पनि सहकारी ठगी मुद्दा दर्ता भइसकेको छ। यस्तोमा रविलाई कास्की प्रहरीले धरौटीमा रिहा भए पनि काठमाडौँ प्रहरीलाई बुझाउने तयारी गरेको थियो। तर सार्वजनिक रूपमा रविलाई राज्यले प्रतिशोध साधेर घुमाइरहेको भन्ने सन्देश जान सक्ने खतरालाई मध्यनजर गर्दै रिहाई गर्ने गरी तारतम्यता देखियो। तर रवि शुक्रबार अदालतमा उपस्थित हुने भनिए पनि सडक मार्गबाट आउँदा समय लाग्ने भन्दै अब आइतबार मात्रै अदालत जानेछन्। शुक्रबार अदालत उपस्थित हुँदा रवि फेरि प्रहरी हिरासतमा जानुपर्ने स्थिति हुन्थ्यो। शुक्रबार इजलास गठनको प्रक्रियासहित बयान र थुन्चेक बहसको सम्भावना नभएपछि उनी आइतबार पछिसम्म रहनुपर्ने स्थिति बन्यो, जुन शनिबारको सार्वजनिक बिदा पनि यसैमा जाने स्थिति थियो। त्यही विषयलाई रविले आइतबारका लागि समय सारेको बुझिन्छ। आइतबार रवि अदालत उपस्थित भएपछि अदालतले इजलास गठन, पेशी व्यवस्थापन गर्ने र बयानपछि थुन्चेक बहस हुने स्थिति बन्छ। यस्तोमा रविलाई अदालतले प्रहरी हिरासतमा पठाउने सामान्य प्रचलन रहने हुन्छ। यसकारण पनि शनिबारको बिदा उपयोग गर्न रणनीतिले आइतबारसम्म अदालत उपस्थित हुने सुरु गरेको देखिन्छ। अदालतको आदेशका कारण पनि हिरासत यात्रा रोकिएको विश्लेषण भइरहेको छ। तर थुना बाहिरै रहेर पूर्वपक्ष गर्ने सवालमा भने काठमाडौं जिल्ला अदालतको आदेशपछि थप थाहा हुनेछ। रविको रिहाई र खुसी। रवि लामिछानेलाई कास्की जिल्ला अदालतले धरौटीमा छाड्ने आदेश दिएसँगै उनी रिहा भए। त्यसपछि रासोपा कार्यकर्तादेखि धेरैले खुसी साटिरहेका छन्। तर अदालतले अहिले नै निर्दोष वा दोषी किटार नगर्ने भएकाले मुद्दाको अन्तिम किनारा नलागुन्जेलसम्म यो विषय पर्ख र हेरको स्थितिमा नै हुनेछ। अझ अदालतले रवि र गोर्खा मिडिया बीचको कारोबारदेखि अन्य विषयलाई केलाउँदै कसुरदार होइन रहेछन् भन्ने प्रमाण फेला नपरेको भनेको छ। यस्तोमा अब कास्की जिल्ला अदालतले गर्ने फैसला नै कुर्नुपर्ने हुन्छ। सामान्यतया रविले आफ्नो रिहाईका लागि इजलासमा आफ्ना तर्क राख्दै आएका थिए भने रविसँगै यो प्रकरणमा पक्राउ परेका छविलाल जोशीदेखि लीला पछाइसम्म सबै धरौटी बुझाएर रिहा भइसकेका छन्। सुप्रिम सहकारीमा पनि प्रहरीको सक्रियता। बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा पनि रूपन्देही प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको छ। रूपन्देहीमा पनि रवि विरुद्ध पक्राउ पर्ची जारी भइसकेको छ भने काठमाडौं जिल्ला अदालतमा हुने न्यायिक प्रक्रियापछि रवि फेरि रूपन्देहीमा जानुपर्ने स्थिति छ। रवि लामिछानेलाई प्रहरीको प्रतिवेदनका अनुसार व्यक्तिगत रूपमा गएको 2 करोड र गोर्खा मिडियाको नाममा गएको सामूहिक 2 करोड 15 लाख 28 हजार गरी 4 करोड 15 लाख 28 हजार रुपियाँको बिगो माग दाबी गरिएको बताइएको छ। यसरी रवि विरुद्ध प्रहरीले पर्सा र चितवनमा पनि यही प्रकृतिको अनुसन्धान र सहकारी ठगी मुद्दाको अभियोजन गर्ने तयारी गरिरहेको छ। यी दुई जिल्लामा समेत रविको बयान लिने काम प्रहरीले गरिसकेको छ। सांसद पद के होला? रवि धरौटीमा रिहा भइसके पनि उनको सांसद पद भने निलम्बनकै अवस्थामा रहनेछ। सम्पत्ति शुद्धिकरण मुद्दाका कारण सांसद पद निलम्बनमा परेकाले उनी विरुद्धको मुद्दाको अन्तिम किनारा नलागेसम्म सांसद पद निलम्बनमै रहनेछ। तर रासोपाले सांसद पदबाट निलम्बन गरे प्रतिनिधि सभाको निर्णय विरुद्ध सर्वोच्च जाने स्थिति पनि रहन्छ। यसअघि नै रासोपाले सर्वोच्च जाने भनेको थियो। तर कास्की जिल्ला अदालतको निर्णयपछि थप निर्णय गर्ने भन्दै अल्झिएको रासोपाले अब सभामुखको निर्णय विरुद्ध सर्वोच्च जाने र सांसद पद फिर्ताको माग गर्न भने पाउँछ। तर त्यो समयसम्म भए पनि उनी सांसदको हैसियतमा काम गर्न भने पाउने स्थिति छैन। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।